साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ मैले एकदमै पीडाले, एकदमै दुःखले यो भिडियो बनाइरहेको छु। मैले भदौको 3 गते सर्बियाको लागि अप्लाई गरेको थिएँ। त्यसै गरी कार्तिकको 25 गते मेरो अफर लेटर आएको थियो र मङ्सिरको 9 गते मेरो कन्ट्याक्ट पेपर आएको थियो। आज चैतको 9 गते मेरो कन्ट्याक्ट पेपर आएको 4 महिना भइसकेको छ, तर मेरो काम भएन। मेनपावरले नै आज मैले तपाईँहरूलाई कति कुराम कति पर्खाम सर, मैले काम गर्न सकिनँ, तपाईँहरूको काम भएन। इन्डिया एम्बेसीमा मैले तपाईँहरूको डकुमेन्ट पुर्याउनै सकिनँ, अपोइन्टमेन्ट डेट नै पाइएन। त्यसकारण I am sorry, तपाईँहरूसँग मैले सरी भन्न बाहेक अरू मसँग केही विकल्प रहेन। मैले तपाईँहरूको पैसा र तपाईँहरूको पासपोर्ट जस्तो तपाईँहरूले दिनुभएको थियो त्यस्तै तपाईँहरूलाई फर्काउँछु भनेर आज हामीलाई चैतको 9 गते हाम्रो 1-1 लाख र हाम्रो पासपोर्ट पनि फर्काइदिनु भएको छ, होइन? त्यही भएर म साथीहरूलाई के जानकारी दिन चाहन्छु, के सल्लाह सुझाव दिन चाहन्छु भने तपाईँहरू पनि आफ्नो यो फेक मेनपावरहरूसँग अल्झिएर, फेक एजेन्टहरूसँग अल्झिएर, फेक अफर लेटरहरू, वर्क पर्मिटहरू, कन्ट्याक्ट पेपरहरूसँग अल्झिएर आफ्नो समय बर्बाद नफाल्नु होला। कतिपय साथीहरूले मलाई पठाउनु भएको हुन्छ, अफर लेटर, कन्ट्याक्ट पेपरहरू पठाउनु भएको हुन्छ, मेरो चेक गरिदिनुहोस् न दाजु भन्नुभएको हुन्छ, होइन? मैले हेर्छु ती कतिपय मलाई शङ्कास्पद लाग्छन्, होइन ती, तर मैले यो तपाईँको फेक हो, गलत हो भन्न म सक्दैन, किनकि उहाँहरूले एउटा आस्था हुन्छ, विश्वास हुन्छ, मैले गलत कसरी भनिदिउँ, होइन? त्यही भएर एकजना भाइले मलाई पठाउनु भएको थियो रोमानियाबाट। उहाँको चाहिँ दिनमा 10 घन्टा काम गर्ने, हप्तामा चाहिँ 60 घन्टा काम गर्ने भनेर थियो। तर मैले बुझेअनुसार युरोपमा हप्तामा 40 घन्टाभन्दा बढी र दिनमा 8 घन्टाभन्दा बढी पढाइ कुनै पनि देशमा छैन युरोपको। त्यही भएर आधिकारिक जानकारी लिनुहोला, वैदेशिक रोजगारका एपहरू हेर्नुहोला, वैदेशिक रोजगारमा रहेका डिमान्डहरू हेर्नुहोला। यो फोनबाट, फेसबुकबाट, टिकटकबाट, मेसेन्जरबाट आएका डिमान्डहरूको पछि नपर्नुहोला। मैले त 7-7 महिना समय खेर फालेँ अनि 1 लाख रुपियाँ बुझाएको थिएँ। 4 महिना 12,000 रुपियाँ मैले ब्याज फालेँ, काठमाडौँ जाँदा आउँदा खर्च त्यो पनि फालेँ। 7 महिना मेरो समय वेस्ट गयो, होइन? त्यही भएर म जसरी फसेँ त्यसरी नै अरू साथीहरू पनि आउँदा दिनहरूमा नफस्नु होला भनेर मैले यो भिडियो बनाएको छु, होइन? यो भिडियोले म जस्तै अरू साथीहरूलाई पनि के जानकारी मिलोस्। हस् त, धन्यवाद।
आपको बेवकूफ बनाया। ए।
देखा आपने लापरवाही का नतीजा है।